नमस्कार, म ज्ञानेन्द्र साई र हामी भ्रष्टाचारीका विरुद्धमा र म भ्रष्टाचारीका विरुद्धमा र यही जेठ 32 गतेका दिनमा माइतीघर मण्डलामा जसले मेरो खुट्टा भाँच्यो सरकारले नेपाल प्रहरीको वर्दीवाला प्रहरी लगाएर तिनीहरूलाई कानुनी कारबाही गर्नका लागि तपाईँ सम्पूर्ण नागरिकको आवश्यकता छ। र एउटा नागरिकलाई आज ज्ञानेन्द्रलाई कुटे, भोलि तपाईँलाई कुट्छन्, भोलि अर्कालाई कुट्छन्। भ्रष्टाचारको विरोध गर्यो भन्दैमा मेरो खुट्टा भाँच्नेहरूका विरुद्धमा एकीबद्धता जनाउनका लागि र भ्रष्टाचारीलाई कारबाही गर्नका लागि, वाइट बडीका भ्रष्टाचारीलाई नङ्ग्याउनका लागि र एनसेलका भ्रष्टाचारीलाई कारबाही गराउनका लागि यही जेठ 32 गते दिउँसो 1:30 बजे माइतीघर मण्डलाबाट हाम्रो नागरिक सभा बानेश्वरसम्म हुँदैछ। यदि तपाईँ साँच्चै भ्रष्टाचारीका लागि एकजुट हुन चाहनुहुन्छ, साँच्चै देश बेच्नेका विरुद्धमा एकजुट हुन चाहनुहुन्छ, साँच्चै आफ्ना छोराछोरी र बालबच्चाको भविष्य भोलि यही देशमा बसोस् भन्ने चाहनुहुन्छ, साँच्चै हाम्रा विदेशीका 80 लाख युवालाई भोट हाल्ने अधिकार सुनिश्चित गर्न भोट हाल्न पाउन् भनेर चाहनुहुन्छ, साँच्चै भोलि तपाईँको छोराछोरी जन्मिने बित्तिकै यही देशमा जन्मेर यही देशमा बसेर यहीँ तपाईँसँगै बिहान बेलुका दुध र भात र खानाकुरा खाएर तपाईँसँगै सुख दुःख साट्न सकिन्छ भन्ने कुरा सोच राख्न चाहनुहुन्छ र एउटा सच्चा नेपालको नागरिक बन्न चाहनुहुन्छ, एउटा जिम्मेवार नागरिक बन्न चाहनुहुन्छ भने भ्रष्टाचारीहरूका विरुद्धमा एकीबद्धता जनाइदिन आउन अनुरोध गर्दछु। म अरू बाँकी रमेश सरबाट।
म एउटा नागरिकको हैसियतले, सचेत नागरिकको हैसियतले यति मात्र भन्न चाहन्छु कि ज्ञानेन्द्र दाईले जुन भ्रष्टाचारको जसरी विरोध गरिरहनु भएको छ, अराजकताको विरोध गरिरहनु भएको छ, त्यो भ्रष्टाचारको विरोधप्रति मेरो पनि पूर्ण समर्थन छ र जुन घटना ज्ञानेन्द्र दाईमाथि भएको छ त्यसको प्रमाणसहित सत्य तथ्य जनता सामु आउनु जरुरी छ।
र उसलाई कारवाही पनि गर्नुपर्छ, किनभने हामी तपाईँको देखाउँछौँ सबै डाटा। मैले एउटा पनि डाटा यदि गलत बोलेको छु र एउटा पनि तपाईँको मलाई यातना दिएको छैन भने पछाडि म कारवाही भोग्न तयार छु।
अवश्य पनि।
र अब सरबाट
र पक्कै पनि र छानबिन आयोग गठन गर्नुपर्छ। एउटा छानबिन समितिले चाहिँ यदि ज्ञानेन्द्र साई नै गलत हो, ज्ञानेन्द्र साईले साँच्ची नै प्रहरी, वर्दीधारी प्रहरी मेरो राष्ट्र सेवकमाथि यदि आक्रमण गरेको हो, हातपात गरेकै हो भने कारबाही ज्ञानेन्द्र साईलाई पनि कारबाही हुनुपर्छ, ठुटी ख्यालमै ल्याउनुपर्छ कारबाही गर्नको निम्ति।
मलाई कारवाही र
तर यदि होइन, त्यो फेक झुटो बनाइएको हो भने त्यो झुटो बनाउनेहरूलाई पनि कारबाही गर्नुपर्छ।
अनि हिरासतभित्र मलाई कुटिएको छ
हिरासतभित्र कुटिएको छ भने त्यो मानव अधिकार विरुद्ध हो, त्यसको सत्य तथ्य छानबिन चाहिँ गरेर तिनीहरूलाई कारबाही हुनुपर्छ।
र सुर्खेत प्रहरीको सीसीटीभी फुटेज पनि चाहिन्छ
सिसी फुटेज जुन एउटा अहिले इन्टरनेटको युगमा सिसी क्यामेराको फुटेज देखाउन आवश्यक छ, यदि प्रहरी सही छ भने यति चाहिँ बोल्न पाइन्छ जस्तो लाग्छ।
ज्ञानेन्द्र साईको न्यायको लागि पनि र राष्ट्रसेवक प्रहरीको गरिमाको लागि।
गरिमाको लागि, राष्ट्रसेवक प्रहरीको गरिमाको लागि। जो 18 घन्टा ड्युटी गर्छन् उनीहरूले दुई चारजना खराब अफिसरले गर्दा उनको तपाईँको सङ्गठनै बदनाम गरेका छन्, तिनीहरूको विरुद्धको लागि, तपाईँ र भ्रष्टाचारका विरुद्धका लागि सम्पूर्ण नागरिकहरू यही जेठ 32 गते दिउँसो 1:30 बजे माइतीघर मण्डलामा सम्पूर्ण नेपाली, साँच्चै नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनी उपस्थित भइदिन म हार्दिक अनुरोध गर्दछु।
हजुर, हो, 32।
यदि समयले भ्यायो भने रमेश प्रसाईजी पनि धरानबाट आउनुहुनेछ, हामी आउनेछौँ। तर समय के हुन्छ त्यो ठ्याक्कै भन्न सकिएको छैन। रमेशजीको एक्जाम त्यही दिन परेको छ भन्ने सूचना आएको छ। हामी सकभर आउने कोसिस चाहिँ गर्छौँ।
हस्, धन्यवाद।